बिरामी दिदी नरमाया थापाज्यूलाई चाहिँ आज हस्तान्तरण गर्न गइरहेको छौँ। र अब हस्तान्तरण गर्नको लागि चाहिँ यता हाम्रो गाउँको अग्रज व्यक्तित्वहरूलाई चाहिँ यहाँ अगाडि बोलाएर गर्नुपर्छ होला। ल।
रतुवामाई 8 निवासी नरमाया थापा बहिनीलाई चाहिँ क्यान्सरको सङ्क्रमणले ग्रस्त बनाएको, आर्थिक स्थिति साह्रै नाजुक भएको र यसमा उहाँको उपचारको लागि कोइलीडाँगी युवा क्लबको अगुवाईमा सक्रियतामा गाउँघरदेखि लिएर देश विदेशमा रहेका चाहिँ सहयोगी मनहरू, ईश्वररूपी सहयोगी मनहरू भन्छु। यो चाहिँ कस्तो भने निस्वार्थ सहयोग हो। कसैले मन्दिरमा मेरो नाम शिलालेखमा लेख्नको लागि भनेर चाहिँ होडबाजी गर्छन्, होइन, प्रतिस्पर्धा गर्छन् सहयोगको लागि, एकै मन्दिरमा दान दिनको लागि, तर यो चाहिँ निस्वार्थ मानवीय सहयोग हो। त्यसैले गर्दा देश विदेशमा रहेका र यहाँ स्थानीय गाउँघरका छरछिमेकहरूले जति सहयोग गर्नुभएको छ यो मानवीय सहयोग हो। यो ईश्वरीय एउटा चाहिँ ईश्वररूपी मन भएका निस्वार्थ सहयोग गर्ने देश विदेशमा रहेका युवा भाइहरूलाई पनि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो एउटा आर्थिक अभावमा छटपटिरहेको बहिनीलाई आर्थिक सङ्कलन गर्नको लागि उत्तम सिंह लिम्बूको नेतृत्वमा रहेको कोइलीडाँगी युवा क्लबका भाइहरू सशक्त रूपमा लागेर यो अर्थ सङ्कलन गरेर बहिनीको सुस्वास्थ्य लाभको लागि यो रकम हामी आज हस्तान्तर गर्दैछौँ। र अझै पनि यस्तो एउटा चाहिँ ईश्वररूपी मन भएका, सहयोगी मन भएका देश विदेशमा रहेका इष्टमित्रहरूले फेरि सहयोग गरेर उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँको स्वास्थ्य राम्रो होस्, निको होस् र स्वास्थ्य रूपमा फेरि बहिनीलाई हामीले देख्न पाऊँ भन्ने कामना राख्दै आज उठेको यो रकम जम्मा रकम कति 2,58,000 रुपियाँ भाइहरूले सङ्कलन गर्नुभएको छ।
जम्मा रकम 2,58,000।
देश विदेशबाट सहयोग आएको छ। यसलाई हामी पीडित बहिनीलाई हस्तान्तरण गर्दैछौँ। धन्यवाद। तपाईँलाई जति देश विदेशबाट सहयोग गरे, तपाईँको गाउँघरका छरछिमेकले सहयोग गरे, अनि तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद दिनु सबैलाई सहयोग गर्ने जतिलाई।
अझै पनि तपाईँको उपचारको लागि पैसाको अभाव भयो भनेदेखि फेरि तपाईँले चाहिँ एउटा चाहिँ सहयोगको लागि आह्वान गर्नुहोस्, जसले
धेरै राम्रो हो, सहयोग मलाई पनि राम्रो हो।
यति गर्नुभएको छ यहीलाई पनि भने भोलि फेरि अझै भोलिको लागि पनि
तपाईँलाई अहिले चाहिँ सहयोग गर्ने महानुभावहरू छ, यस्तो सहयोगी मनहरूले फेरि सहयोग गरून् भनेर चाहिँ तपाईँले चाहिँ आह्वान गर्नुहोस्।
फेरि घर जाने हजुर।
तपाईँलाई अहिले स्वास्थ्यमा कस्तो छ?
स्वास्थ्यमा अलिक ठिक हुँदैछ।
ठिकै हुँदैछ है। अहिले उपचार कहाँ भइरहेको छ, कस्तो छ अवस्था?
भारत क्यान्सर हस्पिटल।
भरतपुर।
भरतपुर क्यान्सर हस्पिटलमा। हजुर, अहिले के रेस्टको लागि आउनुभएको कि फेरि जाने हस्पिटल?
आज जाने।
आज जानुहुन्छ, उपचारमै जानुहुन्छ। अब यो जुन अहिले जुन यो रकमहरू यहाँको उपचारको लागि सहयोगी मनहरूले जुन यो सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ मन नै भित्रबाट?
मनभित्रबाट अब धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर,
फेरि सहयोगको अपेक्षा गरिराख्नु होला।
फेरि फेरि सहयोगको अपेक्षा राख्छु होइन। हस्।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला।